नमस्कार अनि हार्दिक स्वागत छ श्रोता कार्यक्रम बिहानी संवादको आजको बसाइमा। रेडियो बिहानी 97.6 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम बिहानी संवादमा छौँ हामी। प्रविधिमा हुनुहुन्छ प्राविधिक मित्र एकराज मगराती र मलाई क्यामेरामा साथ दिनुभएको छ मनिष श्रेष्ठ। रेडियो बिहानी 97.6 मेगाहर्जको साथै www.radiobihani.org मार्फत संसारको जुनसुकै स्थानबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम बिहानी संवादमा हामी समसामयिक विषयवस्तुमाथि छलफल बहस गरेर सार्थक निष्कर्ष निकाल्ने गर्दछौँ। कार्यक्रममा हामी हरेक दिन कुनै एक विषयवस्तुलाई उठान गरी उक्त विषयवस्तुसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। यही मङ्सिर 13 देखि 23 गतेसम्म धादिङ कृषि पर्यटन तथा व्यापार मेला 2076 को आयोजना हुँदैछ। जिल्ला होटल सङ्घले आयोजना गर्ने भनिएको उक्त मेला जिल्ला होटल सङ्घलाई जिल्ला प्रशासन कार्यालय धादिङले महोत्सवजन्य गतिविधि नगर्नका लागि पत्र काटेपछि सह आयोजकको रूपमा रहेको शिखरिणी कृषि तथा पर्यटन सहकारी संस्था लिमिटेड मूल आयोजकको रूपमा रहेर महोत्सवको तयारी अगाडि बढाइएको छ। आज कार्यक्रम बिहानी संवादमा सोही मेला मूल आयोजक समारोह समितिकी संयोजक एवं शिखरिणी कृषि तथा पर्यटन सहकारी संस्थाकी अध्यक्ष तथा सफल व्यापारी, उहाँलाई अझ साहित्यकार पनि भन्न रुचाउँछु, मिठो छन्दको कविता लेख्नुहुन्छ र गाउनु पनि हुन्छ, कल्पना अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँसँग मेलाको तयारी, मेलाका आकर्षणहरू के के छन् र मेला कसरी अगाडि बढ्दैछ, उहाँलाई पहिला पनि यस्ता मेला महोत्सव गरेको अनुभव पनि छ, ती विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी संवादमा।
धन्यवाद, नमस्कार।
यहाँलाई हार्दिक बधाई पनि छ र शुभकामना पनि छ। हार्दिक बधाई यस अर्थमा यहाँ चाहिँ सह आयोजकको रूपमा रहनु भएको थियो मेलाको, अहिले मूल समारोह समितिकै यहाँ चाहिँ संयोजक हुनुहुन्छ र शुभकामना यो मेला सफल होस्, एउटा धादिङ जिल्लामै चाहिँ एउटा सहकारीले गरेको मेला चाहिँ राम्रो चाहिँ एउटा प्रचार प्रसारको हिसाबले देश तथा विदेशमा राम्रो सफल भएको चाहिँ हामीले सुन्न पाऊँ, यस अर्थमा पनि यहाँलाई शुभकामना छ।
धन्यवाद।
के छ मेलाको तयारी कहाँ पुग्यो? हिजो तपाईँहरूले पत्रकार सम्मेलन गरेर जानकारी त गरिसक्नु भएको छ केही विषयवस्तुहरू, के छ, कसरी अगाडि बढ्दैछ तयारी?
मेलाको तयारी करिब करिब 85% तयारी हाम्रो अगाडि बढिसकेको छ। यो हिजो हामीले चाहिँ पत्रकार सम्मेलन पनि गऱ्यौँ, त्यसलाई सबै हामीले जानकारी पनि दिइसकेका छौँ मेलाको उद्देश्य, त्यस पछाडि धादिङमा मेला किन गरिराख्नुपर्ने भन्ने सन्दर्भमा करिब करिब हामीले बताइ पनि सकेका छौँ।
कतिको दौडधुप छ अन्तिम समयमा आएर चाहिँ मूल आयोजक नै चेन्ज भएको छ, यहाँ चाहिँ सहआयोजक रूपमा रहनु भएको चाहिँ सहकारी चाहिँ मूल आयोजक भएको छ, दौडधुप कतिको छ?
यो अन्तिम मेलाको एउटा फिनिसिङको लागि, अन्तिम तयारीको लागि हामी अगाडि परेका छौँ। हुन त हामी पछाडि पनि यो मेलालाई, किनभने हाम्रो कृषि तथा पर्यटन सहकारी भएको कारणले म आफै पनि यो क्षेत्रमा पहिलादेखि यो उद्योग वाणिज्य क्षेत्रमा लामो समय काम गरेको पनि मसँग अनुभव रहेको र म आफै चाहिँ कृषि सहकारीको चाहिँ एउटा अध्यक्षको हैसियतले मैले यो जिल्लामा कृषि सम्बन्धीको चाहिँ मेला गर्नु पर्यो भनेर हामीले पहिलादेखि नै छलफल गर्दा गर्दै होटल सङ्घले जुन कार्यक्रम गर्ने खालको चाहिँ कुरा आइसके पछाडि हाम्रो कार्य समितिले छलफल गरेर यो होटल सङ्घसँग चाहिँ मिलेर हाम्रो कृषि प्रदर्शनी चाहिँ कृषि जोनसँग कुरा गरेर कृषि प्रदर्शनी चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो त्यो कुरा भएको थियो र त्यही अनुसार मैले जिल्ला होटल सङ्घसँग समन्वय गरेर र सह आयोजकको रूपमा चाहिँ उहाँहरूसँग मैले एग्रिमेन्ट गरेको थिएँ। त्यही अनुरूप अहिले जिल्ला प्रशासन कार्यालयले जुन जिल्ला होटल सङ्घले अन्तिम तयारी गरिसकेको अवस्थामा जुन विविध प्राविधिक कारणहरू देखाई मेला नगर्न भनेर आग्रह गरिसकेपछि कानुनी दायराभन्दा कोही माथि हुन सक्दैन, यसको छानबिन हुँदै गर्छ तर मेला गर्नै पर्छ भन्ने उहाँहरूको एउटा कुरो र हामीले पनि यो पछाडि बसेर जुन हिजो सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ र अहिले विविध कारणले उहाँहरू पछाडि हट्नु भए पनि हामी सह आयोजकको रूपमा आज आयोजक भएर मेला तयारी गर्दैछौँ र दौडधुप त अन्तिम समयमा हुने नै भयो।
अब यो यहाँले पनि भनिसक्नु भएको छ जिल्ला होटल सङ्घलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले पत्र काटेको छ महोत्सव जन्य गतिविधि तपाईँहरूले नगर्नुहोस् भनेर। अब यो जिल्ला होटल सङ्घ चाहिँ ब्याक हटेर तपाईँहरूको सहकार चाहिँ अगाडि आउँदाखेरि मेलालाई कतिको असर गर्छ?
मेलालाई असर गर्दैन, किनभने हाम्रो उद्देश्य भनेको अब यो हाम्रो देश त यसै पनि कृषि प्रधान देश हो हैन, यो अहिलेसम्म सहकारीको इतिहासमा चाहिँ यो पहिलो मेला महोत्सव हो जस्तो मलाई लाग्छ। साना साना मेलाहरू त, कृषि प्रदर्शनीहरू त हरेक जिल्लामा भइराख्छन्, तर पनि यो मेन महोत्सवको चाहिँ नि मूल आयोजक बनेर गर्ने कुरा यो पहिलोचोटि नै हो र यसमा मलाई पहिलो नै हो, धादिङ जिल्लामा पहिलोचोटि नै हो।
धादिङ जिल्लामा पहिलो नै हो सहकारीबाट यो ठुलो महोत्सव,
अब यसको लागि मलाई किन यो अप्ठ्यारो लाग्दैन र किन असर पर्दैन भने म पहिला पनि 2070 सालमा अत्यन्तै भव्य र सभ्य रूपमा मेला सम्पन्न गरेर जुन त्यो अनुभव पनि मसँग छ। हुन त म एउटा व्यक्तिले त केही गर्न सक्दिनँ, टिमवर्क ठुलो कुरा हो।
त्यसको नेतृत्व यहाँले लिनुभएको थियो।
त्यसको नेतृत्व म आफूले लिएको छु र लिन सक्छु र यसलाई सफल हुन्छ भन्ने मेरो पूर्ण विश्वास पनि छ। यसलाई कुनै पनि समस्या पर्दैन।
अब मेला त हरेक वर्ष धादिङ जिल्लामा दुईटा तिनवटा मेला महोत्सव भइराखेका छन्। यहाँहरूको यो सहकारीले आयोजना गरेको मेलाको मुख्य आकर्षणहरू चाहिँ के के रहन्छन्?
मुख्य आकर्षण भनेको हाम्रो चाहिँ लोप हुँदै गएका कुराहरू, जस्तो मानौँ हामीसँग एउटा इभन हाम्रो बच्चाहरूले, हाम्रो नातिनीहरूले, नातिहरूले चाहिँ अब मतलब त्यो गुन्द्री बुनेको देख्न पाउँदैनन् भनेपछि हामीले त्यो गुन्द्री बुन्ने पनि हाम्रो हजुरआमाहरूले बुन्नुहुन्थ्यो भनेर जुन टिपिकल हराइसकेका कुराहरूलाई चाहिँ सकभर हामी त्यहाँ चाहिँ ल्याउने हाम्रो प्रयास छ, हामी लिएर आउँछौँ। अब त्यो जुन हराइसकेका कुरालाई चाहिँ लोप भएका कुराहरूलाई अगाडि हाम्रो चाहिँ एउटा लोक संस्कृतिलाई बचाउनका निमित्त हामी गर्दैछौँ।
अब यो महोत्सव मेला चाहिँ हुन्छ, जिल्ला बाहिरका व्यापारीहरू विशेष गरी आउँछन्, होटल चलाउँछन्, विभिन्न बाल उद्यानहरू चलाउँछन्। पैसा जिल्लाको पैसा चाहिँ बाहिर जाने मात्रै परिपाटी छ हाम्रो मेला महोत्सवमा।
यो के हो भने अहिले पनि कुनै पनि कार्यक्रम हुँदा म त धेरै कार्यक्रमहरूमा जान्छु, त्यहाँ चाहिँ के छ भने अब गाना बजाना भएन भने यसो एउटा दुईटा सांस्कृतिक कार्यक्रम भएन भने त्यो कार्यक्रमको रौनक तै आउँदैन। मान्छेलाई त्यो के भन्दा सबैभन्दा ठुलो कुरो मान्छेको जीवनको आवश्यकता भनेको खुसी र एउटा रमाइलोको क्षण पनि रहेछ। त्यो सांस्कृतिक कार्यक्रम भनेको एउटा रमाइलो क्षण हो। सकभर हामी अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ कलाकारलाई भन्दा पनि हामी स्थानीय कलाकारहरूलाई चाहिँ बढी उहाँहरूको चाहिँ प्रस्तुतिलाई बढी जोड हामी दिनेछौँ र त्यो त अब राष्ट्रिय रूपमा कलाकारहरू पनि आउनुहुनेछ र त्यो मेलाको रौनकताको लागि जस्तो हामी खाना खाँदाखेरि हामीलाई चटनीको आवश्यकता भने जस्तै हामीले देखाउने चाहिँ नि सिधा देखाउने कुराहरू त सबैलाई इन्ट्रेस्ट नहुन सक्छ, कसैलाई रमाइलोको इन्ट्रेस्ट हुन सक्छ। त्यस कारणले हामीले चाहिँ नि ती कुराहरू गर्न बाध्य छौँ। गर्नलाई सबै हाम्रै ठाउँबाट चाहिँ नि सम्पन्न हुन सक्दैन। त्यस कारणले गर्दाखेरि केही पैसा बाहिर नजालान् भन्न सक्दिनँ, जान सक्छ, तर सकभर हामी हाम्रो यहीँ बसोस् त्यो पैसा भन्ने चाहिँ नि हाम्रो धारणा छ।
अब 16 करोड बराबरको कारोबार, 2 लाख दर्शक भित्र्याउने यहाँहरूको लक्ष्य छ। यो लक्ष्य पुरा गर्ने आधारहरू चाहिँ के के हुन्?
यो हामीले पहिला प्लानिङ गर्दाखेरि त हामीले कारोबार चाहिँ यति हुन सक्छ भन्ने खालको जुन हाम्रो एउटा यो आकलन हो, वास्तवमा अब रियल्लीमा 16 करोड हुन्छ भनेर म भन्न सक्दिनँ र यो मेला चाहिँ भव्य नाफा हुन्छ पनि भन्न सक्दिनँ, किनभने हामीले त एउटा जिल्लाको लागि हामी पहिलादेखि नै एउटा सामाजिक क्षेत्रमा लागेर सामाजिक अभियन्ताको हैसियतले यो ठाउँमा जुन अहिले सङ्घीयताको कारणले गर्दा हाम्रो धादिङ बेसी अन्धकार हुँदैछ, यो कुरा चाहिँ कति महसुस गर्नुभएको छ। हाम्रा व्यापारमा उद्योगमा असाध्यै धेरै ठुलो असर परिसकेको छ। त्यस कारणले यस्ता मेला महोत्सवले चाहिँ नि धादिङलाई बिउजाइराख्ने र धादिङ केही हो भन्ने चाहिँ हामीले गर्नुपर्ने परिस्थिति छ। यो हाम्रो चाहिँ नि एउटा देशभरिमै पनि एउटा उत्कृष्ट रूपमा रहेको यो नीलकण्ठ नगरपालिका राम्रो बचाउनको लागि र राम्रो बनाउन, हराभरा बनाउन हामी सबैको जिम्मेवारी हो भन्ने चाहिँ नि मलाई लाग्दछ।
अब यो कृषि उत्पादन तथा कृषिजन्य प्रविधिको प्रदर्शनी यहाँहरूको सहकारी पनि कृषि र पर्यटनसँग सम्बन्धित सहकारी रहेको छ। यसको चाहिँ यो भित्र चाहिँ के के पर्दछन्, के के छन्, यो कृषि उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने खालका स्टलहरू के के रहन्छन्?
त्यसमा चाहिँ नि विशेष गरेर अझ यो त अब सहकारीले नै गर्ने भएको भएर हामीले कृषि जोनसँग त पहिले पनि चाहिँ कुरा गरिसकेका थियौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर अरू चाहिँ अन्य किसानहरूसँग नि गरेर यसलाई चाहिँ अझ किसान सम्बन्धी जस्तो दुग्ध डेरीका कुराहरू भए हैन, अरू अन्य चाहिँ नि अब कृषकका कुराहरू भए, सकेसम्म अब ढिकी जाँतोका कुराहरू भए, यी सबै किसानसँग चाहिँ नि रिलेटेड चिजहरूलाई चाहिँ नि हामीले स्थापित गर्नका निमित्त हामी यो गर्दैछौँ। र अब यो हामीले चाहिँ नि अब यसलाई चाहिँ नि व्यापार मेलाको चाहिँ नि हिसाबले सबै एउटा चाहिँ नि व्यापारिक प्रवर्धनको लागि गरिने हो। जस्तो हाम्रो यहाँ चाहिँ नि कार्पेट उद्योग चाहिँ स्थापित हुँदा त्यसलाई चाहिँ कार्पेट उद्योग छ भन्ने कुरा धेरैलाई थाहै छैन र त्यो कार्पेट उद्योगलाई पनि हामी भर्सक हामी त्यहाँ ल्याएर चाहिँ नि यस्तो बन्दैछ धादिङमा, जस्तो ढाकाको कुरा भयो, यस्ता खालका चाहिँ उद्योगहरूलाई चाहिँ हामीले स्थापित गर्न र प्रोत्साहन गर्नका निमित्त हामी यो मेला गर्दैछौँ।
अब हामी यो भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा पनि छौँ। यो मेलाले चाहिँ यो भ्रमण वर्षलाई के चाहिँ सहयोग पुर्याउँछ, कस्तो भूमिका रहन्छ मेलाको चाहिँ भ्रमण वर्ष 2020 लाई प्रवर्धन गर्नमा?
यो भ्रमण वर्ष मतलब 2020 चाहिँ आजभन्दा 22 वर्ष अगाडि जुन भएको थियो यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। किनभने यो चाहिँ नि यसरी चाहिँ नि यो भ्रमण वर्ष मनाउने चाहिँ नि यो 2020 भनेको यो दुईचोटि मात्रै हो। पहिलोचोटि 22 वर्ष अगाडि भएको थियो भने अब 22 वर्ष पछाडि हामीले यो भ्रमण वर्षलाई मनाउँदैछौँ। यो चाहिँ के हो भने धादिङमा यो धादिङबाट यो चाहिँ नि भनौँ न तिब्बतसम्म जोडिएको एउटा गणेश हिमालदेखि लिएर यहाँ थुप्रै मठ मन्दिरहरू छन् जुन चाहिँ नि लोप भइरहेका छन्। अब जस्तो भैरवी मन्दिर भयो, त्यसै गरी गङ्गा जमुना भयो, त्यसै गरी त्रिपुरा सुन्दरी भयो, यस्ता थुप्रै मन्दिरहरू जसले धादिङको पहिचान राख्ने मन्दिरहरू छन्, यिनीहरूलाई पनि विकास गर्ने र त्यहाँसम्म हाम्रा चाहिँ नि पर्यटकहरूलाई बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकलाई पनि आफ्नो ठाउँ घुम्नका निमित्त हामी त्यो भ्रमण वर्ष त्यसरी चाहिँ नि घुमाएर चाहिँ नि हामी यसलाई सफल पार्नेछौँ। र अब हामीसँग चाहिँ नि एउटा जलस्रोत धेरै छ धादिङमा, जस्तो त्रिशुली भयो, त्यसै गरी बुढी गण्डकी भयो। हामीले त यहाँ चाहिँ ऱ्याफ्टिङको धेरै ठुलो चाहिँ माग छ अहिले, जस्तो ऱ्याफ्टिङहरू पनि धेरै चलेको छ, ऱ्याफ्टिङ व्यवसाय पनि उद्योग पनि। त्यस कारणले गर्दाखेरि यो सफल हुन्छ। हामीले चाहिँ नि 2020लाई चाहिँ नि हामीले भव्य र सभ्य रूपमा मनाउँछौँ।
कुनै एउटा पर्यटकीय गन्तव्यको चाहिँ प्रचार प्रसार गर्ने, त्यसलाई प्रवर्धन गर्ने एउटा त्यस्तो योजना केही छ मेलाको अवसरमा?
मेलाको अवसरमा अब हामीले अब कुरा त गरिराखेका छौँ। अब सकेसम्म हेलिकप्टर ल्याएर पनि त्यो पर्यटकीय उसम्म अथवा चाहिँ नि के अरे पैदल यात्रा गरेर पनि त्यहाँसम्म जानको लागि हामीले चाहिँ कुरा गरिराखेका छौँ। हामी सम्भव भएसम्म त्यो कुरालाई हामी अहिले मेलासम्म गर्छौँ र अब यो 2020 भित्र चाहिँ हामीले गर्नुपर्ने भएको कारणले अरू पर्यटन संस्थाहरूसँग पनि हामी समन्वय गरेर के गर्न सकिन्छ आगामी दिनमा गर्छौँ। किनभने हामी पनि अहिले यस्तो घडीमा छौँ जुन कि महोत्सव सम्पन्न गर्नुपर्नेछ। धेरै कुरा गरेर भन्दा पनि बोलेको कुरा चाहिँ नि कुरा गरेर भन्दा पनि बोलेको कुरा चाहिँ नि पुरा गर्नुपर्ने हाम्रो चाहिँ नि एउटा त्यस्तो खालको घडी आएको छ। यो कुरालाई नै बढी म ध्यान दिन चाहन्छु।
अब जिल्लाको स्थानीय परिकार, स्थानीय कला संस्कृति, स्थानीय उत्पादनहरूको प्रचार प्रसारमा राख्न त राखिन्छ, महोत्सवमा एक दुईवटा स्टल राखिन्छ, तर त्यति त्यो चाहिँ ओझेलमा पर्छ। अलि व्यावसायिक खालका चाहिँ स्टलहरू बढी चल्छन्, ती खालका अलिकति प्रचार प्रसार गर्ने खालका स्टलहरू ओझेल हुन्छ। त्यसलाई अझ व्यवस्थित गर्ने योजनासहित यहाँहरू आउनु भएको छ कि छैन?
यो के छ भने योजना एकदमै राम्रो हाम्रो चाहिँ नि अब नभएको होइन, योजना सबैको हुन्छ, हाम्रो पनि छ, हामीले लेखेका पनि छौँ। यत्रो चाहिँ नि पन्नाभरि हामीले चाहिँ यो योजना नै हो, यसलाई चाहिँ सफल पार्नको लागि, यसलाई चाहिँ प्रोत्साहन दिनको लागि गरिएको हो। तर एउटा दुःखको कुरा के छ भने धादिङमा चाहिँ अलिकति अब थोरै राजनीतिक रूपमा पनि हामी कहिले पनि मिल्न सकेनौँ भन्ने मलाई लाग्दछ। जब चाहिँ अप्ठ्यारो घडी आउँछ अनि त्यतिखेर राजनीति द्वन्द्व भइदिन्छ। त्यो कुराले चाहिँ नि एउटा जनताको माझमा र विकासको लागि चाहिँ त्यति धेरै राम्रो कुरा होइन। किनभने म अहिले पनि भन्न चाहन्छु, जस्तो हाम्रो चाहिँ नि धादिङमा उद्योग वाणिज्य सङ्घ छ हो, यो मेला जस्तो जिल्ला होटल सङ्घले चाहिँ नि गर्न लागेको थियो, यो त 6 महिना वर्ष दिन अगाडि नै यसलाई चाहिँ जुन मेला सकिने बित्तिकै ल अब तपाईँ हामी मिलेर गर्नुपर्छ। जिल्लामा रहेका सङ्घ संस्था को को कहाँ कहाँ छन् तीलाई पनि पत्राचार गरेर अब आउने मेला मिलेर गर्ने, को कोलाई इच्छा छ, आयोजक सह आयोजक प्रायोजक को को हुने त भन्ने सम्बन्धमा उद्योग वाणिज्य सङ्घले त्यो खालको पत्राचार गरेर त्यो खालको चाहिँ बैठकहरू गराएको भए सम्भवतः यो मेला एकदम राम्रोसँग चाहिँ अझै सम्पन्न हुन्थ्यो र सबै जनताको लागि चाहिँ यो महत्त्वपूर्ण मेला बन्न सक्थ्यो।
त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। किनभने यहाँ कसैको चाहिँ आग्रह पूर्वाग्रह भन्दा पनि यो हरेक वर्ष एउटा के भन्दा धादिङ बेसीमा हुने गरेको मेला जनताले अत्यन्तै राम्रोसँग, यहाँ जनतालाई कसले गरेसँग सम्बन्ध भएन, यहाँ जनतालाई कुनै राजनीति गर्नु छैन, किनभने जनता आफ्नो दुःख गर्छ र टिकट काटेर मेला हेर्छ, त्यो चाहिँ एउटा रमाइलोको लागि हेर्छन् र यहाँ चाहिँ भएको कुराहरू हाम्रो जिल्लामा के के छन् भन्ने कुराहरू अवलोकन गर्छन्। यही नै कुराहरू
अब यहाँले विषयवस्तु उठाइसक्नु भएको छ, राजनीतिक अलिकति पूर्वाग्रह, राजनीतिक चाहिँ अलिकति द्वन्द्व हुने चाहिँ मेला प्रतिस्पर्धात्मक तरिकाले गर्ने परिपाटी पनि पछिल्लो समयदेखि उद्योग वाणिज्य सङ्घले पनि गर्ने, होटल सङ्घले पनि गर्ने, अब अरूले पनि गर्न खोज्ने, यो चाहिँ अलिकति मिलेर जान नसके पनि हो, अलिकति चाहिँ एक खालको सहकार्य भएन जिल्लामा रहेका सङ्घ संस्थाहरूसँग।
हो।
अब चाहिँ यहाँहरूले पनि चाहिँ अन्तिम समयमा आएर चाहिँ मूल आयोजक भन्नुभएको छ, यो चाहिँ आपतकालीन रूपमा हो कि नियमित अब हामी चाहिँ मेला महोत्सवहरू गरिरहेको छौँ?
यो हाम्रो विधानमै हामीले कस्तो भने अब यो नामै शिखरिणी कृषि तथा पर्यटन सहकारी संस्था लिमिटेड भनेर हाम्रो यसको चाहिँ नामाकरण छ। भनेपछि यो हामीले विधानमै राखेका छौँ। हामीले मेला महोत्सव यस्तो गर्न पाउने छौँ, किनभने हामीले विधान त गरेका छौँ, विधानभन्दा बाहिर हामी गएका छैनौँ। त्यस कारणले आगामी दिनमा यस्ता खालका चाहिँ मिलेर गर्ने कुरा अथवा हामी आफैले आयोजक भएर गर्ने कुराहरू यो हामीले प्लानमा राखेका छौँ, गर्छौँ, हामी यसलाई निरन्तरता दिन्छौँ।
अब अघिल्लो वर्ष जिल्ला होटल सङ्घले चाहिँ मेला आयोजना गर्दा मेलाबाट निस्केको मुनाफामा को चाहिँ सब वाहन किन्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। यद्यपि त्यो प्रक्रियामा छ, आउने प्रक्रियामा छ। यहाँहरूको अब मेला त आयोजना गर्दै हुनुहुन्छ, मुनाफा होला नहोला आफ्नो ठाउँमा छ, यदि भइहाल्यो भने त्यो रकम चाहिँ कस्तो ठाउँमा प्रयोग गर्नुहुन्छ?
त्यसलाई चाहिँ नितान्त सामाजिक क्षेत्रमा, किनभने हामीलाई एउटा कुरा म प्रश्न पार्न चाहन्छु, यो सहकारी आफैमा पनि आर्थिक कारोबार गर्ने संस्था हो हैन। यसले चाहिँ आर्थिक रूपमा चाहिँ आफूलाई चाहिँ कति के गर्नुपर्छ भन्ने कुरा हामीलाई अहिलेसम्म हामीले एक रुपियाँ पनि अनुदानका रूपमा बाहिरबाट लिएका छैनौँ। हामी भित्रै जम्मा गरेका एउटा चाहिँ दिदीबहिनीहरूले चाहिँ अथवा दाजुभाइहरूले आफ्नो चाहिँ केही बाँकी रहेको रकमलाई चाहिँ बचत गरेर बनाएको यो संस्था, यसको उद्देश्य बृहत उद्देश्य छ, यो नामैले पनि बताउँछ। त्यस कारणले गर्दाखेरि हामीलाई आर्थिक रूपमा चाहिँ एक रुपियाँ पनि पैसा चाहिँ हामीले यो मेलाबाट हामी हाम्रो खातामा राख्ने छैनौँ, यो मेरो प्रतिबद्धता हो। र बाँकी रहेको जति आउँछ त्यो नाफामा आउने हामीले चाहिँ राज्यलाई कर तिरेर बाँकी रहेका रकमहरू सबै खर्च कटाएर रहेको 2 रुपियाँ किन नहोस् त्यसलाई सामाजिक क्षेत्रमा हामीले लगाउँछौँ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब मेलाको उद्घाटन गर्न आउने प्रमुख अतिथि को आउने को आउने भन्ने खुल्दुली पनि हुन्छ, कुन पार्टीको आउने, कुन दलसँग सम्बन्धित आउने र कस्ता व्यक्ति आउने भन्ने पनि खुल्दुली हुन्छ। के छ त्यसको चाहिँ निर्धारण भइसक्यो?
त्यसको निर्धारण भएको छैन। अझ हामीले हिजो बसेर एउटा छलफल गर्यौं। हामी अहिले पनि एकदम बोल्ड दिमागले हामीले सोचिराखेका छौँ, यसलाई बाहिरबाट राजनीतिक रूपमा नहेरियोस्, यो मेला भनेको समग्र जिल्लाको होस् र जनताको मेला होस् भन्ने चाहनाले हिजो हामीले चाहिँ अहिले वर्तमान पर्यटन मन्त्रीलाई पनि कुरा गर्नको लागि हामीले कसैसँग कुरा राखेका थियौँ र उहाँले बोल्ड दिमागले यो जनताको मेला हो, राजनीति भनेको यस्तै हुन्छ, राजनीतिमा चाहिँ नि दीर्घ शत्रु र दीर्घ मित्र भन्ने हुँदो रहेन, राजनीतिमा कतिखेर उलटपुलट हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा भन्दा पनि हामीले जहिले पनि जनतालाई माया गर्नुपर्छ भन्ने हिसाबले यदि पर्यटन मन्त्री आइपुग्नुहुन्छ भने, आउनुहुन्छ भनेदेखि या कृषि मन्त्री आउनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ यहाँ धादिङमा स्वागत गर्दछौँ। उहाँहरूकै चाहिँ रोहबरमा प्रमुख अतिथि बनाएर हामी यो मेला सम्पन्न गर्छौँ। यदि भएन भने सम्बन्धित कोही न कोही मान्छे या वर्तमान निवर्तमान जो राज्यमा रहनु भएको छ त्यस्तो व्यक्तित्वहरूलाई ल्याएर चाहिँ हामी गर्न सक्छौँ। यो प्रमुख अतिथिको विषयमा त्यति धेरै यो ठुलो कुरा मलाई लागेको छैन।
वर्तमान पर्यटन मन्त्री 13 गते नै सोही दिन नै त्रिपुरा सुन्दरी माईको मेलामा आउने कार्यक्रम रहेको छ। अब मैले त्यो विषय पनि जोड्न चाहेँ, सोही दिन चाहिँ त्रिपुरा सुन्दरी माई धादिङको एकदम विशेष महत्त्वपूर्ण मेला त्यो पनि हो, त्यसले कतिको असर गर्छ? उहाँ त्यता आउनुहुन्छ, धादिङका केही मान्छेहरू, धेरै मान्छेहरू त्यता पनि जान्छन्। यहाँहरूको कार्यक्रमको उद्घाटन पनि त्यही दिन हुन्छ, मेलाको उद्घाटन, र सोही दिन उहाँ पनि कार्यक्रम हुन्छ।
केही छैन होइन। अब त्रिपुरा सुन्दरी अब आफैमा त्यो पनि एउटा पर्यटकीय हाम्रो चाहिँ मेन उद्देश्य रहेको मन्दिर हो। त्यहाँ जानु र यो मेला महोत्सवमा आउनु हामीले एकै ठान्छौँ, किनभने हाम्रो उद्देश्य नै त्यो भित्र पनि छ। त्यस कारणले गर्दामा मेलामा स्थानीय रूपमा जो उता जान नभ्याउने यता आउनुहुन्छ, उता जान मन लाग्ने उता जानुहुन्छ, त्यो खासै त्यसले त्यति असर पार्छ जस्तो मलाई लाग्दैन।
यसको चाहिँ प्रायोजक, मेन प्रायोजक को छ? त्यो सबै भइसक्यो?
अहिले मेन प्रायोजक भनेको प्रायोजक अब एउटा संरक्षककै रूपमा चाहिँ नीलकण्ठ नगरपालिकाले गर्दैछ।
नीलकण्ठ नगरपालिका संरक्षक रह्यो।
अरू धेरै कुराहरू चाहिँ पछाडि हामीले चाहिँ धेरै पछि आएर मेलाको सबै तयारी भइसके पछाडि चाहिँ हामीले आयोजकको रूपमा भूमिका खेल्नुपर्ने भएको कारणले यो जुन शिखरिणी कृषि तथा पर्यटन सहकारीले चाहिँ आफ्नो कुराहरू धेरै प्रायोजनहरूसँग कुरा गर्न भ्याएको छैन, तर जो जति छ अगाडि भएका चाहिँ एग्रिमेन्टहरूमा उहाँहरू आउनुहुनेछ हाम्रो विश्वास छ।
हुन्छ, हामीलाई समय दिनुभयो, मेलाको बारेमा जानकारी, सम्पूर्ण जानकारी गराइदिनु भयो। यहाँहरूले आयोजना गर्न लागेको यो सहकारीले नितान्त धादिङमा पहिलो यो ठुलो भव्य मेला आयोजना गर्दैछ। यो सफल होस्, एकदमै राम्रो होस् र आगामी दिनमा अघिल्ला वर्षहरूमा पनि यी मेला, यी सहकारी मार्फत सञ्चालित मेलाहरू हामीले अवलोकन गर्न पाऊँ। यहाँहरूको मेला सम्पन्न सफल रहोस्, शुभकामना छ।
धन्यवाद छ। अन्तिममा सम्पूर्ण धादिङवासी मात्रै नभएर धादिङबाट बाहिर बसोबास गर्नुहुने आदरणीय महानुभावहरूलाई म यो मेलामा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूलाई धादिङमा हार्दिक स्वागत पनि छ र जाँदा जाँदै अन्तमा म मेरो छोटो कविताको हरफबाट यो आजको यो अन्तर्वार्तालाई पिट मार्ने अनुमति चाहन्छु। धादिङ भित्रको माटो बासना चल्छ मगमग, धादिङ भित्रको माटो बासना चल्छ मगमग, जिल्ला विकासका निम्ति मलाई लाग्छ सगसग, मेरो माटो दिने छैन कसैलाई कसै गरी, धादिङ प्राण हो मेरो लान सक्दैन यो हरे, धादिङ प्राण हो मेरो लान सक्दैन यो हरे। यहाँ जुन मलाई यो यहाँ बोलाएर जुन आफ्ना कुराहरू राख्न दिनुभयो त्यसको लागि यो रेडियो बिहानीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई धन्यवाद।
हवस् त श्रोता, आजको कार्यक्रम बिहानी संवादमा हामीले धादिङ कृषि पर्यटन तथा व्यापार मेला 2076 मूल समारोह समितिकी संयोजक कल्पना अधिकारीसँग मेलाको तयारी, आकर्षण, योजनाका विषयमा कुराकानी गऱ्यौँ। उहाँले मिठो कविता सँगसँगै यो कार्यक्रमलाई बिट मार्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम बिहानी संवाद कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ र यो मेला, यो महोत्सव अवलोकनको लागि सम्पूर्ण हाम्रो रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई पनि आग्रह गर्न चाहे मैले यो, किनकि यो धादिङ जिल्लाकै गौरवको विषय पनि हो। धादिङ जिल्लामा यति ठुलो मेला महोत्सव आयोजना हुँदैछ, यो सफल रहोस्, शुभकामना पनि दिन चाहन्छु। र आजको कार्यक्रममा हामीलाई समय दिनुभएकोमा आदरणीय दिदी कल्पना अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आवाज तपाईँ श्रोतामाझ पुर्याएर सहयोग गर्ने प्राविधिक साथीलाई पनि धन्यवाद दिन चाहन्छु। भोलि फरक विषयवस्तुसँग सम्बन्धित रहेर फरक व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।